कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ। धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु फेर्ने रहेछौ, तर भनेनौ।
के भयो? तपाईँ कतै कतै अप्ठ्यारोमा पर्नु भएको हो कि जस्तो लाग्दैछ हामीलाई, शङ्का लाग्दैछ। तपाईँ यस्तो यस्तो गीत गाउँदाखेरि जतिखेर पनि इमोसनल हुनुहुन्छ तपाईँ, आँखाबाट आँसु पनि निकालिसक्नुभयो तपाईँले। कतै पर्यो क्या हो? दुवैजना एसीतिर बस्नु भएको हो, क्लासमेट होइन त तपाईँहरू?
हजुर, हजुर।
के भन्ने इच्छा छ पढेर?
बढ्ने त पढेर विदेशै जाने रहर थियो।
जसले पनि यो विदेशै किन भन्ने होला। तपाईँ चाहिँ?
म त अब ल पढ्ने लयर।
ल।
मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
त्यही हो।
अनि तपाईँ चाहिँ गाउन आउँदैन, के गर्न आउँछ तपाईँलाई चाहिँ?
मलाई अब के सबैमा थोरै थोरै मात्रै ट्यालेन्ट छ, सबैमा ट्यालेन्ट त्यति धेरै छैन भन्नुपर्दा।
है, तपाईँ चाहिँ गफ गर्न आउँछ?
गफ गर्न सबैमा त्यस्तै हो म।
यस कुरा गर्न चाहिँ तपाईँ डराउनुहुन्न होइन?
होइन, किन डराउनु, अब सबैजना अब आफू पनि मान्छे अरू पनि मान्छे, अब डराउनु कुरै छैन यसमा।
अन्त
छमक छमक मेरी पाउजू, पाउजूले बोलाया, लगाइदे पिरती त्यसैले माया। छमक छमक
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामी गोर्खा जिल्लाको गण्डकी गाउँपालिका वार्ड नम्बर 5 दरबुङमा आइपुगेका छौँ। फ्रेममा देखिराख्नु भएको छ ससाना नानीहरू भर्खरै एसीतिर बसिराख्नुभएका, केही गर्छौँ गीत सङ्गीतमा भनेर यतिखेर एकदमै भित्रदेखि इच्छा शक्ति निकालेर हामीलाई कुराकानी गर्नको लागि अथवा यहाँ बोलाउनु भएको छ। म कुराकानीमा जोडिन्छु। नमस्ते दुवैजनालाई।
नमस्ते,
नमस्ते।
नाम चाहिँ?
एल्ना उपरकोटी।
मेरो पूजा नेपाली।
यो दुवैजना एसीतिर बस्नु भएको हो,
हजुर,
हजुर, हजुर।
क्लासमेट होइन त तपाईँहरू? के भन्ने इच्छा छ पढेर?
बढ्ने त पढेर विदेशै जाने रहर थियो।
जसले पनि यो विदेशै किन भन्ने होला। तपाईँ चाहिँ?
म त अब ल पढ्ने लयर।
लयर भन्ने, वाउ, देख्नुभयो देशमै बसेर कानुन पढ्ने भन्दै हुनुहुन्छ। तपाईँ चाहिँ विदेश जाने?
हजुर, सानैदेखि सपना त थियो गाउने।
अनि के भयो त?
अब
ल ठिक छ, तपाईँले गाउने सपना थियो भनेदेखि आज एउटा गीत गाउँ, त्यसपछि सपना कस्तो हुन्छ हेरौँ है त।
हस्,
ल एउटा गीतबाट सुरु गरौँ। लजाउने होइन है, लजायो भनेदेखि सब बिग्रिन्छ नि। ल उता हेर, क्यामेरामा हेरेर।
म चाहिँ राजु परियार ठुलोबाबाको गीत गाउन चाहन्छु।
राजु परियारलाई ठुलो बुवा भन्नुहुन्छ कि सानो पर्छ तपाईँहरूको?
हजुर। नै होइन होइन, म ठुलो बाबा नै भन्छु उहाँलाई।
ए ल हजुर, ल
उहाँको गीत चाहिँ मैले छुँदा छोइन्छ भने सुनपानीले छर्क मायालु भन्ने गीत एकदम मलाई फेभरेट लाग्छ, अनि त्यही गाउन चाहन्छु।
ओके हजुर। खै त गाउनु छु भन्नुभयो अनि गाउनुहुन्न त, म यहाँ वेट गरेर हेर्दैछु।
म गाउन लगाइरहेको थियो।
हजुर ल,
मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। पहिला भन्थ्यौ संसार सारा हौ, संसार सारा हौ, झर्दा बग्ने आँसुका धारा हौ, जति सक्दो तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। यति नै।
तपाईँ गाउँदा गाउँदै भावुक हुनुहुन्छ किन?
मलाई फर्स्ट टाइम यस्तो गाइरहेको छु नि त, त्यही भएर।
रुन खोज्नु त भएन नि।
होइन, हजुर।
होइन? के तपाईँको नाम के अरे?
पूजा नेपाली।
पूजा। यताको उहाँको नाम एलिना र पूजा।
एल्ना बर्कटी। हजुर।
किन उहाँ भावुक हुनुभएको हो कि त्यो गला अवरुद्ध भएको त किन हो?
होइन, त्यो गीत गाउँदाखेरि थोरै इमोसनल त हुन्छ नै, त्यो उसले पहिला उसलाई फेभरेट गीत भयो त्यसैले पनि होला थोरै इमोसनल चाहिँ हुन्छ गीत गाउँदाखेरि।
त्यस्तो भएको हो।
हजुर।
अनि किन कतै परेको थियो कि त्यस्तो व्यवहार त उहाँको जिन्दगीमा त्यस्तो पर्न आएको थियो कि?
होइन, त्यस्तो त केही पनि होइन, तर हुन्छ नि गीत गाउँदाखेरि त्यो गाउँदा गाउँदै इमोसनल चाहिँ हुन्छ थोरै, त्यही हो।
अनि तपाईँ चाहिँ गाउन आउँदैन, के गर्न आउँछ तपाईँलाई चाहिँ?
मलाई अब के सबैमा थोरै थोरै मात्रै ट्यालेन्ट छ, सबैमा ट्यालेन्ट त्यति धेरै छैन भन्नुपर्दा।
है, तपाईँ चाहिँ गफ गर्न आउँछ,
गफ गर्न सबैमा त्यस्तै हो म।
यस कुरा गर्न चाहिँ तपाईँ डराउनुहुन्न होइन?
होइन, किन डराउनु, अब सबैजना अब आफू पनि मान्छे अरू पनि मान्छे, अब डराउनु कुरै छैन यसमा।
अन्त तर उहाँ तपाईँको साथी चाहिँ डराउनु हुँदो रहेछ नि।
होइन, फर्स्ट टाइम यसरी क्यामेरामा भएर नि होला सायद, न त डराउने मान्छे त होइन, मभन्दा पनि धेरै हुनुहुन्छ।
है, पढाइ कस्तो छ एलिना र पूजाको?
राम्रै भन्नु पऱ्यो अब।
है, क्लासमा फर्स्ट सेकेन्ड थर्ड के आउँछ?
हजुर। म थर्ड गर्ल भनौँ, उहाँ सेकेन्ड।
सेकेन्ड र थर्ड। फर्स्ट चाहिँ को आउनुहुन्छ?
फर्स्ट मेरो अङ्कलको छोरी अमिषा गैरे।
अङ्कलको छोरी।
हजुर।
तपाईँहरू आफन्त आफन्त नि है कम्पिटिसन।
हजुर हजुर।
कहिलेकाहीँ लाग्दैन उसलाई एलिनालाई चाहिँ पूजालाई टप्न पाए, सेकेन्ड आउन पाए, के अरे उहाँलाई एलिनालाई टप्न पाए, सेकेन्ड हुन पाए, कहिलेकाहीँ आउँछ आउँदैन त्यस्तो मन?
होइन होइन, मलाई चाहिँ त्यस्तो केही लागेन। अब हामी बेस्ट हुँदैन।
अथवा फर्स्ट हुन पाए भन्ने जस्तो आउँदैन?
अब अङ्कलको छोरी भयो नि अब त्यस्तो केही हुँदैन, अब पढाइमा थोरै उता भइहाल्छ नि तलमाथि, तर मलाई चाहिँ अब भनौँ न अब उनीहरू पनि पढ्दैछ, अब आफू पनि पढ्दैछ, अब उहाँहरूलाई टप्न पाएँ भन्ने त हुन्छ त हुन त हुन्छ मनमा, तर पनि अब त्यो बाहिर देखाएर त हुँदैन नि त, अब आफैले मनभित्रै राखेर गर्ने कुरा हो। सो त्यही भएर नि होला, अब हामी चाहिँ बेस्ट फ्रेन्ड भएर होला त्यस्तो ऊ चाहिँ लाग्दैन।
तपाईँ दुईजना बेस्ट फ्रेन्ड होइन?
हजुर, बेस्ट फ्रेन्ड।
एलिना, तपाईँलाई सरहरूले के भन्नुहुन्छ?
हजुर।
सरहरूले के भन्नुहुन्छ तपाईँलाई?
अलि हजुर गाउँछु।
स्कुलमा गाउनुहुन्छ होला नि, के भन्नुहुन्छ त?
एकचोटि जाऊ काठमाडौँ गइसकेपछि एकचोटि ट्राई गर भन्नुहुन्थ्यो, गएन।
गएन तपाईँ? तपाईँ चाहिँ कारण जानु भएन नि त? किन नि?
अब एससीमा जाने त जाने, रिजल्ट आइसकेपछि वहीँ पढ्ने जाने भन्ने थियो ब्याक, अनि त्यही एकदम अब विषय लगाएर अनि त्यही भएर।
ए, एक्जाममा विषय पनि लाग्यो।
हजुर।
कुन विषय लाग्यो नि?
म्याथ। हजुर।
हो, ग्रेड वृद्धि गर्ने होला फेरि होइन?
हजुर।
गर्ने कि नगर्ने?
गर्ने।
गर्ने।
हजुर।
ल एउटा गीत सुनौ। तपाईँ लजाउनु अलिक कम गर्नुहोस् है, हामी तपाईँकै दाजुभाइ जस्तै हो नि त। तपाईँले पनि छोपिदिनुहोस् न बेस्ट फ्रेन्डको गीतहरू होइन?
कसरी छ?
ल आउँछ होला नि त अलिअलि गाउन तपाईँलाई पनि। ल ओके,
म चाहिँ सिमरन परियारको गाउँछु ल, अस्ति भर्खर नयाँ आएको।
हस् हुन्छ। ल,
छमक छमक मेरी पाउजू पाउजूले बोलाया, लगाइदे पिरती त्यसैले माया। छमक छमक मेरी पाउजू पाउजूले बोलाया, लगाइदे पिरती त्यसैले माया।
तपाईँलाई गीतहरूमा सबैभन्दा कुन विधाको चाहिँ मनपर्छ, कुन विधाको चाहिँ त्यति धेरै गाउँ जस्तो लाग्छ?
मलाई चाहिँ एलिना चौहान दिदीको एकदम राम्रो लाग्छ।
कुन चाहिँ?
ए यस्तै धोकेबाजहरू गाउनुहुन्छ नि।
ल त गाइदिनुहोस् त।
कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ। धोकाको खेती गर्ने रहेछौ, दिनदिनै मुटु फेर्ने रहेछौ, तर भनेनौ।
के भयो? तपाईँ कतै कतै अफेयरमा पर्नु भएको हो कि जस्तो लाग्दैछ हामीलाई, शङ्का लाग्दैछ। तपाईँ यस्तो यस्तो गीत गाउँदाखेरि जतिखेर पनि इमोसनल हुनुहुन्छ तपाईँ, आँखाबाट आँसु पनि निकालिसक्नुभयो तपाईँले।
लाग्ला नि भयो भन्नै हुँदैन।
कतै पऱ्यो क्या हो एलिना? हो,
होइन
सानो उमेरमा त्यसरी लभ सब अफेयर गर्न हुँदैन नि। के कसो हो पूजा, होइन?
हजुर सर।
धेरै जिन्दगीमा धेरै कामहरू गर्नुहुन्छ, अहिले यो समयदेखि नै तपाईँहरूले त्यसो गर्न थाल्नुभयो भने त
होइन, मलाई फर्स्ट टाइम खै डर मात्रै लागिरहेछ त्यही भएर।
डर लागेको हो।
हजुर।
ए ल,